फेरि पनि सबैजनालाई नमस्ते, यहाँहरूलाई स्वागत छ घर गाउँले युट्युब च्यानलमा। आज तपाईहरूलाई चोभारको केही रमणीय दृश्य देखाउन गइरहेको छु, हेरेर रमाइलो लिनुहोला र मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ चोभारको केही रमणीय दृश्य लिएर आएको छु। म अहिले चोभार आइपुगेको छु। चोभारमा चाहिँ अहिले कस्तो दृश्यहरू छ भन्ने कुरा चाहिँ म तपाईहरूलाई देखाउँछु। एकदमै ठुलो खोला बगिराखेको छ। यो चाहिँ खोला हो, खोला एकदमै डरलाग्दो खोला छ, तपाईहरूले देख्न सक्नुहुन्छ, एकदमै डरलाग्दो। चोभार हो यो चाहिँ, चोभार।
अहिले चाहिँ म चोभारभित्र छु, घुमिरहेको छु चोभारमा। यो चाहिँ चोभार पार्कभित्र छु। यता चाहिँ पार्क हो, यो बन्दभित्र चाहिँ पार्क हो। दिन धुम्म भएको कारणले त्यति क्लियर चाहिँ आएको छैन होला, त्यही पनि अलिअलि राम्रै देखिएको छ जस्तो लाग्छ। चोभार चाहिँ एकदमै काठमाडौँ नजिकको घुम्नुपर्ने ठाउँ हो। पहिला पहिला चाहिँ चोभार एकदमै फेमसै थियो। पहिला पुरानो पुरानो फिल्महरूमा चाहिँ चोभारको एउटा न एउटा सिन नभइकन त्यो फिल्म बन्दैन थियो अरे कि। फाइटको सिनहरू धेरै हुन्थ्यो चोभारमा। मैले त्यो ठाउँ पनि अहिले देखाउँछु। तल्लो पार्क घुमिसकेर माथिल्लो पार्क निस्किँदैछु म। दिन धुम्म भएको कारणले त्यति क्लियर देखिएकै छैन। रोडमा आइपुगेँ अहिले म चाहिँ, ठ्याक्कै रोडमा। कता जाने घुम्न, माथितिर जाने कि तलतिर जाने? होपील्यान्ड चाहिँ त्यो पारी हो। होपील्यान्ड घुम्न आउनु पनि रमाइलो छ। चोभारमा एकदम घुम्ने मान्छेहरू धेरै आएको छ। यो चाहिँ माथिल्लो चोभार।
म चाहिँ अहिले फेरि ठ्याक्कै माथिल्लो चोभारमा आइपुगेको छु। यो बाटो चाहिँ चोभारको भित्री ठाउँ जाने बाटो हो र यो माथिल्लो बाटो चाहिँ काठमाडौँ जाने हो भने यो तल्लो बाटो चाहिँ होपील्यान्ड जाने बाटो र यो बाटो बिच बाटो, जङ्गलको बिच बाटो गयो भने चाहिँ काठमाडौँ चाहिँ पहिला पोखरी थियो। त्यो पोखरीको ठाउँ चाहिँ पोखरी चाहिँ काटेर काठमाडौँ मञ्जुश्रीले काटेको भन्छ, चोभारको डाँडा काटेर चाहिँ पानी पठाएको भन्छ, त्यो ठाउँ जान्छ यो बाटो चाहिँ। म चाहिँ अहिले यो बाटो गइरहेको छु। यहाँ चाहिँ एकदमै पहिला एकदमै धेरै नै सुटिङ हुने ठाउँ हो। म त्यो ठाउँमा जाँदैछु, तपाईँहरूलाई त्यो दृश्य देखाउँछु। एकदम धेरै नै सुटिङ मैले पनि धेरै हेरेको छु यहाँ। राजेश हमाल, निखिल उप्रेती, विराज भट्टहरू सबैलाई मैले यहाँ देखेको हो यो चोभारमा। पहिला चाहिँ फिल्म बनाउँदाखेरि एउटा न एउटा फाइटको सिन चाहिँ फिल्ममा नहालिकन फिल्म चल्दैन थियो नै भन्थ्यो, बन्दैन थियो होला जस्तो लाग्छ होइन। त्यति बेला चाहिँ एकदमै धेरै नै सुटिङ हुने ठाउँ हो यो। अहिले पनि फाटाफुट्टा हुन्छ हुनु चाहिँ। यो भित्र म तपाईँहरूलाई देखाइरहेको छु। पानी परेर डिस्टर्ब गर्ने हो। यो चाहिँ चोभार जाँदैछु है म, चोभार मेन चोभार जाँदैछु। यहाँबाट बाटै छैन रहेछ, कसरी जाने? ओहो, चोभार डाँडामा आइसकेको छु अहिले म। त्यहाँभित्र छिरिसकेको छु। यो चाहिँ देख्नुहुन्छ चोभार। पहिला चाहिँ फिल्मको सुटिङ हुँदाखेरि गाडीहरू ल्याउने बाटो चाहिँ यो थियो, अहिले चाहिँ बिग्रेको रहेछ। यहाँबाट सट्ट गुन्डाहरूले गाडी ल्याउने। अनि यहाँ पोखरी छ एउटा, यहाँ पोखरी छ। यो पोखरी पनि तपाईँहरूलाई देखाउँछु। यो पोखरीको विषयमा म कुरा गर्छु। एकदमै यो पहाडै पहाडको बिचमा चाहिँ पोखरी छ। चोभारभित्र आइसकेको छु।
यो चाहिँ चोभारको बिचमा पोखरी रहेछ, एकदमै ठुलो पोखरी छ, भयङ्कर डुबिन्छ भन्छ। डेन्जर केटाहरू धेरै रहेछ।
What we do here is go back, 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 back.
एकदम दामी ठाउँ छ। पानी सिमसिम परेर अलिकति भएको कारणले खतरा छ पोखरी चाहिँ।
चोभारभित्र छु अहिले। पानी परेको कारणले चाहिँ भिडियो बनाउन एकदमै गाह्रो भयो। यही पोखरी हो र यो भिर हो। त्यो भिर यहाँ चाहिँ पुरानो पुरानो फिल्म एकदम सुटिङ गरिन्थ्यो। यो हामी तिन भाइ फिल्म, धड्कन फिल्म, आमाको काख, लास्ट लास्ट फाइटहरू सबै यहीँ हुन्थ्यो। धड्कन फिल्ममा अरुणिमाको बच्चा होकाएर त्यहाँ माथि त्यो डाँडाबाट फाल्छ। अनि निखिल उप्रेती चाहिँ हेलिकप्टरमा, यो हेलिकप्टरमा यहाँ आउँछ, यो पानी देखाउँछ। अनि आमा फिल्ममा चाहिँ निखिल उप्रेतीको आमा फाल्छ, निखिल उप्रेतीले बचाउनलाई त्यो माथिबाट हाम फालेको दृश्य देखिन्छ हामीले हेलिकप्टरबाट। यही पोखरी हो। यो पोखरीमा आउने बाटो चाहिँ ऊ त्यो हो, तर अहिले बाटो बन्द रहेछ। एकदम ठुलो पोखरी छ यो। सुटिङ गर्नुपर्ने काठमाडौँको नम्बर 1 ठाउँ चाहिँ यो चोभार हो। चोभार यस्तो छ चोभारको दृश्य। पानी परेको हुनाले भिडियो बनाउन अलिक डिस्टर्ब भयो। दामी ठाउँ छ, हरियाली छ माथितिर। एक्लै दोक्लै घुम्नु पनि यहाँ चाहिँ एकदम गाह्रो छ, किनभने यहाँ चाहिँ केटा टोलीहरू धेरै आउने रहेछ। त्यो चुरोटमा भरेर के खानुको निम्ति पौडी खेल्दै अनि केटाहरू खाँदै हल्ला गर्दै।
डाँडामा मान्छेहरू पानी परेर म चाहिँ रुखको छहारीमा छु। यस्तो ठाउँमा छु, बबाल रमाइलो छ। माथितिर जानु छ चोभार डाँडा मान्छे आउँदो रहेछ घुम्नलाई। बाटो छ कि छैन यताबाट जाने? बाटै छैन जस्तो छ यताबाट जाने। बाटो चाहिँ फर्किनुपर्ने भयो नि त, त्यताबाट होइन यताबाट चाहिँ जानुपर्ने भयो बाटो। बाटो नदेखेर घुमे घुमे पानी परेरै भएन, पानी परे परे। मजाले घुम्नुभयो भने चोभार एक दिन लाग्छ तपाईँहरूलाई घुम्न, यति ठुलो छ। म चाहिँ अलिअलि मात्र घुमेँ। पानी परेको परेको छ, भिडियो चाहिँ बनाइरहेको छु, मोबाइल बिग्रिन्छ कि भन्ने डर छ।
ए बाबु, ए मैले च्यालले भन्नु। ए विकेश, ए विकेश, च्यालले भन्नु, च्यालले भन्न मलाई।
चोभारको सबैभन्दा हाइटमा आइसकेको छु म अहिले, माथिल्लो हाइटमा आएको छु यो। अब चाहिँ म घर जान लागेको। धेरै घुमिएन चोभार, अलिअलि घुमियो, पानी परेर डिस्टर्ब गर्यो, त्यही भएको कारणले अब चाहिँ म घर जान लागेको। चोभारको माथि हाइटबाट यो दृश्य काठमाडौँ।
ललितपुर। यो चोभारको माथि डाँडा हो, पार्क जस्तो बनिएको छ अहिले चाहिँ, गाडी साडी लिएर आउने गर्दो रहेछ। चोभार चाहिँ यतापट्टि हो। अब अन्तिम फाइनल चोभारको दृश्य देखाउँछु तपाईँहरूलाई। अन्तिम फाइनल दृश्य चोभारको। यति धेरै मान्छे घुम्न आएछ। त्यो पारी चाहिँ किर्तिपुर। ये चोभार हे, ए हाम हे चोभार। पहिलोचोटि रियल्ली राज भन्ने फिल्ममा शिवश्रेष्ठलाई देखेको ठाउँ चाहिँ यही हो। शिवश्रेष्ठलाई राज भन्ने फिल्ममा हेर्नुभयो भने यही चोभारको जङ्गलमा सुटिङ गर्दै गरेको देख्न सकिन्छ। राज फिल्म शिवश्रेष्ठलाई रियल्ली देखेको यहाँ। त्यति बेला मसँग क्यामेरा थिएन र मैले फोटो खिच्नु पाइनँ। अहिले क्यामेरा छ, शिवश्रेष्ठ छैन। धेरै फिल्मको सुटिङ हुन्छ यो ठाउँमा चाहिँ, पहिला पहिला हुन्थ्यो, अहिले पनि हुन्छ फाटाफुट्टा, तर अहिले चाहिँ धेरै जस्तो हिमालतिर हुन्छ, मनाङ मुस्ताङ यस्तो ठाउँतिर हुन्छ आजभोलि चाहिँ धेरै जस्तो।